परमप्रभुले सामुएललाई भन्नुभयो, मैले साउललाई इजरायलमाथि राजा हुनलाई इन्कार गरेकोमा त त्यसको निम्ति कहिलेसम्म विलाप गरिरहन्छस्? तँसित भएको त्यो सिङमा तेल हालेर तेरो साथ लैजा। म तँलाई बेथलेहेमको यिशै कहाँ पठाउँदैछु, किनभने मैले त्यसका छोराहरू मध्येको एकजनालाई राजा चुनेको छु। आमेन, आमेन। First Samuel chapter 16 verse 1. Hallelujah, hallelujah. आज वचनको शीर्षक तँसित भएको त्यो सिङमा तेल हालेर तेरो साथ लैजा। लामो शीर्षक छ, ठिकै छ, बात वचनको पदैमा छ, त्यसले गर्दा नबिर्सिनु होला। हालेलुया। सामुएल को थिए भनेर अब कतिजनाको लागि सामुएल भने बित्तिकै नयाँ व्यक्ति होला। सामुएल एकजना अगमवक्ता, परमेश्वरले छान्नुभएको अगमवक्ता, साथै पुजारी पनि थिए। सामुएलको आमाको नाम के थियो? अब गाह्रो हुन्छ फेरि, अब अहिलेसम्म रमाइलो थियो, अब सोध्न थालेपछि गाह्रो हुन्छ। सामुएलको आमाको नाम के थियो? हजुर, के भन्नुभयो? हन्ना। अनि हन्ना चाहिँ के थिए? बाँझी थिइन्। उहाँले प्रार्थना गर्नुभएको थियो। के प्रार्थना गर्नुभयो? परमेश्वर मलाई सन्तान दिनुहोस् ताकि मैले तपाईँलाई त्यो सन्तान दिन सकौँ। हालेलुया। यस्तो आमाहरू, यस्तो एटिट्युड भएको विश्वासी हामी हुन सक्यौँ भने नि प्रिय, हाम्रो जीवनमा फरक आउँछ। प्रभु मलाई तपाईँले यस्तो जब दिनुहोस् ताकि त्यो जबबाट म तपाईँलाई दिन सकौँ। मलाई यस्तो परिवार दिनुहोस् ताकि त्यो परिवारबाट मैले तपाईँलाई दिन सकौँ। मलाई यस्तो ठाउँ दिनुहोस्, त्यो ठाउँबाट मैले तपाईँलाई समय दिन सकौँ। हाम्रो त त्यस्तो हुँदैन नि, होइन? प्रभु मलाई जब दिनुहोस्, राम्रो दिनुहोस्, छेउको साथीको त प्रमोसन भयो। मलाई राम्रो परिवार दिनुहोस्, त्यो फेसबुकमा हेर्दा त्यसको परिवार कति राम्रो देखेको छ परमेश्वर। मलाई राम्रो जग्गा दिनुहोस्, ठाउँ दिनुहोस्, मान्छेले यसलाई त खाडी भन्छ, मान्छे अस्ट्रेलिया पुगिसक्यो। हाम्रो प्रार्थना फरक छ। हन्ना बाँझी थिइन्, तर उसको परमेश्वरसँगको प्रार्थना, God give me so that I can give it to you. प्रभु मलाई दिनुहोस् ताकि मैले तपाईँलाई दिन सकौँ। उसको बाँझोपनले उसलाई रोकेन। अनि के भए? सामुएलको जन्म भयो। सामुएल सानैदेखि परमेश्वर सामुएलसँग बोल्नुभयो। अब त्यो दिनको पुजारी, त्यो समयको पुजारीको नाम सोध्यो भने तनाव होला तपाईँहरूलाई, त्यो पुजारीको छोराको नाम सोध्यो भने त झनै तनाव होला। त्यसले गर्दा पहिलो सामुएल पढ्नुहोस्, बुझ्नुहुन्छ। अनि परमेश्वर बोल्नुभयो सामुएलसँग। वचनमा सानो ठिटोबाट नै बोल्ने, सानो केटाकेटीबाट नै बोल्ने सामुएल परमेश्वरको आवाज सुन्न उसले सिके। अनि जब यो प्रक्रिया गइराखेको थियो, भइराखेको थियो, ऊ बढ्दै गए, ऊ ठुलो भए, अनि ऊ त्यो समयको के भए? पुजारी भए, अनि अगमवक्ता पनि थिए। अनि यी सबै कुरा बढ्दै गएपछि इजरायलीहरूले वरिपरि हेरे। कहाँ हेरे अरे? आफूले पनि हेर्नुहोस् वरिपरि। कता हेरे अरे? वरिपरि हेरे। अहिले दिदीबहिनीहरूलाई त्यो छ नि होइन, वरिपरि हेरेपछि आफ्नोभन्दा ठुलो सिक्री त देखिहाल्ने नि फेरि। दाजुभाइलाई पनि भन्छु म एकछिनमा, अझै ठुलो छ दाजुभाइलाई त झन्। वरिपरि हेऱ्यो, आफ्नो एक तला माथि अर्कोको 3 तला। अब यहाँ खाडीमा, अब यहाँ युएईमा ऋण लिनु पर्यो नि, ऋण लियो किन? चाहिएर होइन नि, घरमा मान्छे बढेर होइन, वरिपरि हेरेर। अनि पछि तिर्न नसकेर घर पनि गयो, वरिपरि गयो, आफू पनि गयो, घर पनि गयो। त्यस्तै वरिपरि हेरे, उनीहरूको त राजा रहेछ। के रहेछ? वाह, कस्तो राम्रो देखेको होइन, ढकमक्क त्यो सिंहासनमा बसेको। हामी नेपालीहरूले राजा भन्ने बित्तिकै बुझिहाल्छौँ, शिरमा श्रीपेच लगाएको, मुकुट लगाएको, हामीलाई पनि राजा चाहियो। उनीहरूले राजाको इच्छा गर्न थाले। अनि उनीहरूकै छनौटभरि एउटा व्यक्तिलाई राजा हुन दिनुभयो, जसको नाउँ के थियो? साउल थियो। अनि साउल चाहिँ हरेक इजरायली पुरुषहरूमा कदभन्दा उनीहरूको यहाँदेखिको, अब सजिलो भन्नु परेमा यहाँदेखिको होचो मात्रै थियो इजरायलभरि नै साउलभन्दा अग्लो भयङ्कर व्यक्ति। कद टल, Samuel. Samuel was called from his mother Hannah. And after he had been called, he started hearing the word of God from a very young age, which we still have not heard until this age. And after that, the day has come when Israelites wanted king because they saw around. That's what we do. We look around and we desire the things that looks good. म यो पछि भन्नेवाला छु थिएँ, तर म यो सुरुमै भन्छु। We look at the things and believe. But the day will come when you will look. You believe in the things you see, but the day will come when you see the things that you have believed. हामीले देखिएको कुरोको विश्वास गर्छौँ, तर त्यो दिन आउनेछ जब विश्वास गरेको कुरा हामीले देख्नेछौँ। हालेलुया। हामीले देखेको कुरा मात्रै विश्वास गर्छौँ, तर हामीले परमेश्वर देखेका छैनौँ। तर त्यो दिन आउँछ जब हामीले विश्वास गरेको कुरा देख्छौँ। हालेलुया। सो यो पछि के भयो? हामीलाई राजा चाहियो। अघि यहाँ सुन र घरको कुरा गरे जस्तै चाहना भयो नि। अब त्यो छेउकोले सुन र छेउकोले घर कसरी बनाएको थाहा छैन, भ्रष्टाचार गरेर गरिया हो कि लुटेर गरेको हो कि अनि त्यो डुप्लिकेट सुन हो कि थाहा छैन। चाहना गर्न थाल्यो। अनि त्यो चाहनाले गर्दा जुन कुरा परमेश्वर राजा हुनुहुन्थ्यो इजरायलीहरूको, त्यो स्ट्रक्चर नै भत्काउनु भयो। परमेश्वरले दिनुभयो साउल। अनि जब साउललाई दिनुभयो, साउल राम्रो थियो, राम्रो कुरा उसले गरिराखेको थियो। तर एक दिन परमेश्वरले भन्नुभयो, we are going to look for 1 Samuel chapter 15 verse 18. पहिलो सामुएल 15:18 मा अमेरिकीहरूलाई चाहिँ परमेश्वरले के गर्न आदेश दिनुभयो साउललाई? बिल्कुलै तिमीले के गर्नुपर्छ? नाश गर्नुपर्छ। कस्तो परमेश्वर जसले चाहिँ एउटा सम्पूर्ण जातिलाई नै नाश गर्न चाहनुहुन्छ। 1 Samuel chapter 15 verse 18. What kind of God that he wants to eradicate the whole tribe of the people? अमालेकीहरूलाई चाहिँ के गर्नुपर्छ? तिमीले बिल्कुलै नाश गर्नुपर्छ भनेर भन्नुभएको थियो। अब अमालेकीलाई चाहिँ किन नाश गर्ने भन्दा व्यवस्था 25:17 र 18 कसैले पढ्नुहोस् त। Deuteronomy chapter 25 verse 17 and 18. Why should Amalekis be eradicated from the world? व्यवस्था 25:17 देखि 18 सम्म।
मिश्रबाट आउँदा अमालेकीहरूले बाटोमा तिमीहरूसित गरेको व्यवहार नभुल।
अब अमेरिकीहरूले गरेको व्यवहार मिश्रबाट तिमीहरूले आउँदा गरेको नबिर्स।
तिमीहरू बाटोमा थाकेर हैरान भएको बेलामा उनीहरूले तिमीहरूलाई भेटे र थाकेर पछि परेका सबैलाई मारे। उनीहरूले परमेश्वरको डर मानेनन्। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशमा शत्रुहरूको आक्रमणदेखि विश्राम पाएपछि पृथ्वीबाट अमालेकीहरूको नाउँ निशानै मेटिदिनु।
ओके, 18 सम्म पढ्नु ठिक छ। अझै एउटा थपेर पढिदिनु र हाम्रो प्रभुले आशीर्वाद दिनुभयो। यहाँ अमेरिकीहरूले चाहिँ के गरेको रहेछ? उनीहरू जब थाकेर बसेको थियो, बुझ्नुहुँदैछ? सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, तपाईँहरूको लागि भनेर बनिएर परमेश्वर मेरो लागि भनेर आएको वचन हो, सुन्नुपर्छ है। बोल्नु त मन लाग्छ है, सबैजनालाई वचन बोल्नु लाग्यो भने पनि फेरि सुनिँदैन होला, त्यसले गर्दा आज म बोल्छु। अनि यहाँ के भएछ? अमालेकीहरूले चाहिँ के गरेको रहेछ? थाकेको बेलामा, विश्राम गरेको बेलामा आक्रमण गर्ने थिएछ। आज शत्रुले तपाईँ र मेरो प्राइममा, तपाईँले शत्रुले तपाईँ र म ओहो हालेलुया आमेन, हो पास्टरज्यू हामी एकदम ठिक छ, तपाईँलाई के को प्रार्थना गरिदिउँ पास्टरज्यू, पुऱ्याइदिउँ ल्याइदिउँ के गरिदिउँ भनेको बेलामा होइन। तर जब तपाईँ र म आत्मा कहिलेकाहीँ शरीरमा थाकेका हुन्छौँ नि, कहिलेकाहीँ हाम्रो परिवारले, आर्थिक कुराले, घटी कमीले, रोग कष्टले, यी विभिन्न कुराले हामी थाकेका हुन्छौँ नि, शत्रुले त्यति बेला तपाईँ र मलाई आक्रमण गर्ने हो। जब तपाईँ र म विक भएका हुन्छौँ नि, शत्रुले तपाईँ र मलाई त्यति बेला, दुश्मनले त्यति बेला आक्रमण गर्छ। परिवारमा श्रीमान र श्रीमतीको प्रेम हुँदा आक्रमण गर्दैन। The devil does not encounter you, encounter you when you have love between your husband and wife. But when you do not have, that is when you are fragile, that is when the devil will attack you. त्यति बेला चाहिँ के गर्छ? दुष्टले एट्याक गर्छ। तर त्योभन्दा पछाडि के लेखेको थियो? जुन कुरोले गर्दा चाहिँ अमालेकीहरू नाश हुनु परेको थियो, उनीहरूले परमेश्वरको, बाइबलमा के लेखेको छ? Why should they be eradicated? Because after that it said they did not obey. नेपालीमा के छ? हालेलुया। उनीहरू नाश यो कारणले हुनु पर्थ्यो किनभने उनीहरूले परमेश्वरको डर मान्थेन। आज धेरै परिवार नाश भइराखेको छ, आज धेरै मण्डलीले नाश भइराखेको छ, आज धेरै जवानहरू नाश भइराखेका छन्, आज धेरै वृद्धहरू नाश भइराखेका छन्। कारण एउटै हो कि उनीहरूले परमेश्वरको डर मानेको छैन। There is no fear of God. एउटा कुरो याद छ, ख्रिस्टलाई नचिन्नेहरूले परमेश्वरको डर मान्छ, तर आज क्रिस्चियनहरूले परमेश्वरको डर मान्दैन। अहिले हेर्दै जान्छौँ त्यो कुरा हामीले। हाम्रो डर त चोइसमा छ, बुझ्नुहुँदैछ? हाम्रो डर त छनौटमा छ। यो कुरोमा डराउँछु, यो कुरो त परमेश्वरले बुझ्नुहुन्छ। वचनमा के भन्छ? अमालेकीहरूलाई के गर्नुपर्ने अरे? नाश पार्नुपर्ने। तर साउलले के गर्यो? सबै अमालेकीहरूलाई के गरे? नाश गरेन। अब नपढ्नेलाई त क्या हो क्या हो, थाहा नहुनेहरूलाई त क्या हो क्या हो होला, होइन? तर उसले नाश गरेन। उसले राजालाई राख्यो। अब मेरोमा त्यो हिस्ट्री र ब्याकग्राउन्ड जाने टाइम छैन, तपाईँले बाइबल पढ्नुहोस् है। उसले राजालाई राखे किनभने त्यति बेला चाहिँ के गर्थ्यो भने युद्ध भइसकेपछि राजा एउटा अर्को विजय भइसकेपछि राजालाई समातेर ल्याएर उसको सहर परिक्रमा गर्यो भने चाहिँ के हुन्थ्यो? वाउ साउल, वाउ भयङ्कर रहेछौ तिमी त, वाह साउल तिमीले त के गर्यौ? अमालेकीको राजा लिएर आयो, राजालाई तिम्रो पक्रेर समातेर हिसाएर लाँदैछ। वाह साउलको के भयो त्यहाँ? नाउँ ठुलो भयो। अनि मोटो मोटो कुरा, राम्रो राम्रो कुरा उसले राख्यो। आज यो मात्रै हो त, तपाईँहरू कतिजनालाई यो कुरो थाहा छैन होला, आज म तपाईँलाई बताउन चाहन्छु। यो मात्रै हो त नाश हुने, साउललाई नाश पार्नु पर्ने, परमेश्वरले हटाउनु पर्ने कारण एउटा अझै ठुलो कारण छ, म तपाईँलाई बताउन चाहन्छु। कहिलेकाहीँ परमेश्वरले तपाईँ र मलाई उठाउनु हुँदा, उचाल्नु हुँदा तपाईँ र मलाई घमण्ड आउँछ। वाउ उज्जवल, wow Santosh, wow James. Sometimes we become prideful when God starts lifting us. Saul did not kill the king of that place because he would take that king for a march or for a walk. And then later he would be, or everybody would say, wow, Saul. They would be proud about it. And he did not kill the good things. आज परमेश्वर तपाईँ र मेरो जीवनमा भएको, जसले तपाईँलाई मलाई मार्न खोजेको, जसले तपाईँ र म फ्रेजाइल हुँदा, जब तपाईँ र म थकित भएर बस्दा मार्न खोजेकोलाई परमेश्वरले सबै कुरालाई तैँले मार भन्नुहुँदैछ। तपाईँ र मैले राम्रो राम्रो कुरा राखेका छौँ। विगतको कुरालाई मार भनेर परमेश्वरले तपाईँ र मलाई निर्देशन दिनुभएको छ। तर तपाईँ र मलाई के हुन्छ? वाउ भन्नु परेको छ नि त। वाउ, हामीले त्यसलाई राखेका छौँ। आउँदैछ। हालेलुया। अब फेरि अझै माथि आउँ। Let's come to 1 Samuel chapter 15 verse 12. पहिलो सामुएल 15:12 मा आउँ त। आज तपाईँले मुख्य कुरा बुझ्नुहुन्छ है, जतिजनाले बुझ्नु भएको छैन। दाजुभाइबाट पढ्नुहोस् त, पहिलो सामुएल 15:12। बुझ्नु हुँदैछ यहाँसम्म? हजुर, बुझ्नु हुँदैछ? यो क्वेसन जस्तो लाग्यो होला, एन्सर नदिनु भएको।
भोलिपल्ट बिहानै सबेरै तिनी शाऊललाई भेट गर्न हिँडे, तर शाऊल त कर्मेलमा गएर त्यहाँ आफ्नो सम्झनाको निम्ति एउटा स्मारक खडा गरेका छन् र त्यसपछि फर्केर गिलगालमा झरिसकेका छन् भनी तिनलाई सुनाइयो।
हालेलुया, हालेलुया। भोलिपल्ट बिहानै सबेरै तिनी अर्थात् सामुएल शाऊललाई भेट गर्न हिँडे, तर शाऊल त कर्मेलमा गएर त्यहाँ आफ्नो सम्झनाको निम्ति एउटा स्मारक खडा गरेका छन् र त्यसपछि फर्केर गिलगालमा झरेका छन् भनी तिनले सुने। शाऊलले चाहिँ के गरेछ? के गरेछ? के गरेछ? आफ्नो स्मारक खडा गर्यो। वाह, बुझ्नु हुँदैछ नि? I have done it. मेरो सम्झनाको निम्ति मेरो मूर्ति बनिनुपर्छ, मेरो स्मारक बनिनुपर्छ, यहाँ म ठुलो हुनु पर्यो। हालेलुया, हालेलुया। उसले परमेश्वरको वचन उल्लङ्घन मात्रै गरेको होइन, तर उसले आफ्नो निम्ति स्मारक बनाएको छ। मैले गरेको नि मलाई सम्झिनु पर्यो मानिसले, स्मारक बनाऊ। 22, now I'm coming to 22. तर सामुएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालनलाई रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु मन्त्रतन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा जस्तै खराब हो। त्यसैले परमप्रभुको वचनलाई त्याग्नुभयो। यसैले परमप्रभुले पनि तपाईलाई राजाको पददेखि त्याग्नु भएको छ। शाऊलले सामुएललाई भने, मैले पाप गरे। के गरे? He was not repenting, he was caught. एउटा कुरा याद गर्नु, यो कुरो मैले पहिला भनेको जस्तो लाग्छ। शाऊलले पश्चाताप गरेको होइन, शाऊल पकडा परेको हो। आज हामी धेरैजनाको पश्चाताप हृदय पश्चाताप होइन, पकडा परेर पश्चाताप गरेका हौँ। घरमा केटाकेटीले ग्लास फुटाउँछ, फुटाउने बित्तिकै तपाईँकोमा आएर के भन्छ? Sorry mummy. किन सरी भनेको? पश्चाताप गरेको उसले हृदयबाट पकडा परेर सरी भनेको हो नि त। आज हामी विश्वासी त्यस्तै छौँ, पाप गरेपछि प्रभु सरी, पकडा परेर सरी भनेको, त्यो ग्रहण योग्य हुँदैन। मैले परमप्रभुको आज्ञा र तपाईँका हुकुमको वास्ता गरिन, म मानिसहरूसँग डराए र तिनीहरूको कुरा मैले सुने। The problem with Saul was that he has started listening to people. साउलको समस्या चाहिँ उसले परमेश्वरलाई भन्दा अब मानिसहरूलाई सुन्न थालेको रहेछ। आज तपाईँ र मेरो जीवनमा परमेश्वरले त्याग्नुको मुख्य कारण हामीले परमेश्वरले भन्दा मानिसले के भन्छन् कुरा सुन्न थालेका छौँ। शाऊललाई भन्ने होला, स्मारक बनाउनुहोस् न तपाईँले त, हो र बनाउनु पर्यो। तपाईँले मोटो राख्नुहोस् न, हो र राख्नु पर्यो। आज तपाईँको बुलाहटलाई हटाउन यस्ता मानिसहरू आएको छ जसले चाहिँ तपाईँलाई तपाईँको बुलाहट, तपाईँलाई परमेश्वरले बोलाउनु भएको कारणबाट अलग गर्नको लागि आएको छ। सायद त्यो तपाईँको नजिकको व्यक्तिहरू होला, तर तपाईँको बुलाहटबाट डिट्र्याक गर्नको लागि उनीहरू डिजाइन भएको हो। तपाईँ र मैले बुझ्नुपर्छ, त्यो मानिसहरूलाई होइन, हामीले परमेश्वरलाई सुन्नुपर्छ। हालेलुया। तर 26, तर सामुएलले जवाफ दिए, म तपाईँको साथ दिने, के भनेको छ? म तपाईँको साथ दिने छैन। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो र तपाईँलाई पनि परमप्रभुले इजरायलमाथि राजाको पददेखि त्याग्नु भएको छ। Hallelujah. This was the most dangerous time for King Saul because he is saying to an appointed king that you are no longer a king. He could be killed at that time, but he chose the word of God over fear.
यो समय सामुएलको लागि सबैभन्दा गाह्रो समय थियो, किनभने राजा जस्तो व्यक्तिलाई तिमीलाई चाहिँ परमेश्वरले त्याग्नु भएको छ, अब उसो तिमी राजा होइनौ भनेर भन्नुपर्ने हो। तर सामुएलले एउटा कुरा देखाएको छ, उसले परमेश्वरको आवाजलाई बाँड्ने निर्णय गर्यो डरमाथि। आज तपाईँ र मेरो जीवनमा फियर, डरले धेरैपल्ट परमेश्वरको वचन माथि जान्छ डर। तर तपाईँले मेरो जीवनमा कुनै कुरोको डर छ भने, आज कुनै कुरोबाट तपाईँ र म डराएका छौँ भने, हामीले सामुएलले जस्तो भन्नुपर्छ, परमेश्वरले मलाई डरको आत्मा होइन तर हालेलुया, के को हालेलुया, शक्ति दिनुभएको छ। Speak the word of God over fear. डरमाथि परमेश्वरको वचन बोल्नुपर्छ हामी। आज सामुएलले डरमाथि परमेश्वरको वचन बोले। This was difficult. यो गाह्रो थियो, राजालाई त राजा होइन भन्नु गाह्रो थियो, तर उनले डरमाथि चाहिँ परमेश्वरको वचनलाई छाने। हालेलुया। अझ हामी वचनको बिचमा आइपुगेका छौँ। Now we are going to read 35. सामुएलले आफ्नो मृत्युको दिनसम्मै फेरि कहिले सावललाई भेट्न गएनन्, तर तिनी सावलको निम्ति शोक गरिरहे। अनि सावललाई इजरायलमाथि राजा तुल्याउनु भएकोमा परमप्रभुले पछुतो गर्नुभयो। हालेलुया। यो पछाडि सामुएलले सावललाई जिउँदो हुँदा कहिले पनि भेटेन। तर अब एउटा ठाउँमा आउँ। He never met Saul after he said this word. But now we are coming to a point where he was disappointed. सावलको लागि उसले के गर्न थाल्यो? शोक गर्न थाल्यो। अब यो कुरो तपाईँ मैले बुझ्नुपर्छ। हो, तिमीलाई चाहिँ मैले परमेश्वरले त्याग्नु भन्नुभयो, तर त्यही ठिटोलाई, एउटा साधारण ठिटोलाई तिम्रो अभिषेक छ है भन्दा पनि हामी कोयर अभिषेक गऱ्यौँ नि, अभिषेक छ है भन्दा लुक्ने मान्छे हो यो साउल। उसलाई त खोजेर ए त्यो के अरे तपाईँले अब बाइबल पढ्नु पर्यो फेरि बुझ्नलाई, अब परालको चेपबाट तानेर ल्याएर अभिषेक गर्नु परेको, त्यस्तोलाई राजा बनाएको, उसले इन्भेस्ट गरेको व्यक्ति, उसले सोचेको व्यक्ति, यो व्यक्तिले केही गर्छ, धेरै समय बिताएको व्यक्ति, उसलाई आत्मिक रूपमा हुर्काएको व्यक्ति आज बागी भएर आज के भएको छ, परमेश्वरलाई नै नसुन्ने भएको छ। ऊ शोकमा पर्छ नि। आज हामी होइन गुरुबाहरू, हामीहरू कतिजनालाई बनाउँदै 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 लिएर आउँछौँ, अनि त्यो व्यक्ति स्वाट्ट जाँदा गुरुबा हामीलाई कस्तो हुन्छ, कस्तो अब त्यो के भन्नु, त्यो शब्दै छैन क्या। सायद त्यो कुरो हाम्रो छोरछोरीले गर्यो भने त्यति साह्रो हामीलाई प्रभाव हुँदैन, तर यति मुटु मन भाँचिएर आउँछ। सामुएललाई त्यही कुरा भएको थियो, ऊ त शोकमा परेको थियो, ऊ शोकमा थियो। 16मा, now we are going to chapter 16 and we are going to our main theme. आज मुख्य कुरामा जाँदैछौँ। बुझ्नु हुँदैछ परमेश्वरको वचन? आमेन भन्नुहोस् त। यसरी आमेन भन्दैन, छेउमा हाई तानेर पनि हाई नतानेर आमेनै भन्नुहोस् क्या। हाई तान्दा त मुख छोपेर हाई गर्नुहोस् है, यसो गऱ्यो भने राम्रो देखिन्छ क्या। सिंह बाघहरू जस्तो देखिरहेको छु म यहाँबाट बसेर। ल ओके 16। परमप्रभु दानियलकै कुरा आयो। परमप्रभुले सामुएललाई भन्नुभयो, मैले साउललाई इजरायलमाथि राजा हुनलाई इन्कार गरेकोमा त त्यसको निम्ति कहिलेसम्म विलाप गरिरहन्छस्? हालेलुया, हालेलुया। यस्तो समय आयो कि परमेश्वर आफै आउनु पर्यो अनि सामुएलसँग बोल्नु पर्यो। एउटा कुरा तपाईँले याद गर्नुभएको छ? एउटा कुरा याद गर्नुभएको छ? एउटाले गर्यो अनि त्यो व्यक्ति रुयो, सामुएल रुयो, शोक गर्यो, अनि स्वर्गमा एउटा बात भएछ, तल त केटो त साह्रै रुयो, साह्रै शोक मनायो, यो पालि छोडिदिउँ ल, यो पालि साउलले अब क्षमा मागिहालेको छ त्यो केटाले, त्यो छोडिदिउँ ल त्यसलाई।
होस् होस्, अब त्यो राजा होस्, त्यो साह्रै सामुएल हेर न, त्यो हिजोकै भइसक्यो, त्यसको त दुःख पाइसक्यो त्यसले त, छोडिदिउँ ल। स्वर्गमा त्यस्तो कुरा भयो भनेर लेखेको छ बाइबलमा। हिजो आज सदाभरि परमेश्वरको वचन आदि अन्त टलेर जान्छ, परमेश्वरको वचन टल्दैन। परमेश्वरले त्याग्नु, मैले त्यागेँ भनेपछि परमेश्वरले त्याग्नु भएको। आज तपाईँ र मैले छोडिदिउँ ल, नो। परमेश्वरको वचनमा भनेपछि उहाँको वचन सबै कुरा टलेर जान्छ। सामुएल टलेर गए, हटे मरेर गयो, साउल टलेर गयो, तर त्यो वचन अझै पनि जिउँदो छ। आज त्यो समयपछि कति शोक गरेको, ल नि त ल तिमीलाई फकाउँछु, ल ल ल शोक नगर सामुएल, ल ल लु त साउललाई बोलाउ, लु म फकिएँ। नो, परमेश्वरले के भन्नुभयो? मैले त त्यागिसकेँ। हालेलुया, हालेलुया। आज कतिवटा कुरा जुन कुरा परमेश्वरले त्याग्नु भएको छ त्यसलाई तपाईँले जति नै अँगालो मार्नुहोस् न, परमेश्वरले त्याग्नु भएको छ। कतिवटा सम्बन्धलाई तपाईँले पक्रिनु भएको होला होइन, परमेश्वर फर्किनु न, प्रभु प्लिज, प्रभु प्लिज, प्रभु यो मिलाइदिनुहोस् न, प्रभु तपाईँमा आओस् न, यो केटी तपाईँमा आओस् न, प्रभु तपाईँमा आओस् न, मण्डली म लिएर आउँछु नि। नो, परमेश्वरले त्याग्नु भएको छ भने परमेश्वरले त्याग्नु भएको छ, त्यो सम्बन्ध हुँदैन। तपाईँ टलेर जानुहुन्छ, तपाईँ माटोमा मिलेर जानुहुन्छ, तपाईँ बिलाएर जानुहुन्छ, परमेश्वरको वचन बिलाउँदैन। Don't try to change the word of God. Change yourself. Because the word of God will never change. It is same yesterday, today and forever. परमेश्वरको वचनलाई परिवर्तन गर्न नखोज्नुहोस् मेरो भाइ बहिनीहरू, तपाईँ आफैलाई परिवर्तन गर्न खोज्नुहोस्, किनभने तपाईँ परिवर्तन हुन सक्नुहुन्छ, परमेश्वरको वचन परिवर्तन हुँदैन। हामी किन चाहिँ परमेश्वरको वचन परिवर्तन हुँदैन तपाईँलाई थाहा छ? बाजेको बेलामा I hate you भनेर तपाईँले भन्नुहुन्छ, फेरि मिलेपछि I love you भन्नुहुन्छ नि त, ती त मिलेन। उहाँले भन्नुभयो, मैले साउललाई इजरायलमाथि राजा हुनलाई इन्कार गरेकोमा त किन त त्यसको निम्ति कहिलेसम्म विलाप गरिरहन्छस्? तँसित भएको सिङमा तेल हालेर तेरो साथमा लैजा। Now you have stayed enough in the place of depression, in a place of sorrow. शोकको जग्गामा बहुत भयो तिमी बसेको, अब तिमी त्यो शोकको ठाउँबाट उभिनुपर्छ, अब उठ्नुपर्छ। आज एनआरएनसी मण्डलीमा भएको विश्वासीलाई त्यही भनिराख्नु भएको छ। आज विगतमा जुन कुरो परमेश्वरले छोड भनेर छोड्नु भएको थियो, जुन कुरोलाई परमेश्वरले इन्कार गर्नुभएको थियो, त्यो इन्कारबाट तपाईँ अलग हुनुभयो होला, त्यो ठाउँबाट त अलग हुनुभयो होला, तर तपाईँ त्यो शोककै जग्गामा हुनुहुन्छ नि त। आज परमेश्वरले भन्नुहुँदैछ, अब त्यो शोकको जग्गाबाट त उभिनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यो शोकको जग्गाबाट उभिनुपर्छ। And you have to go. बेथलेहेममा जानुपर्छ, किनभने त्यहाँ चाहिँ मैले यिशैको छोराहरूमध्ये एकजनालाई राजा हुनलाई चुनेको छु। हालेलुया, हालेलुया। परमेश्वरको योजना सामुएल उभिनु मात्रै थिएन। हेर्नुहोस् है, परमेश्वरको योजना सामुएल उभिनु मात्रै थिएन, तर उसले कुनै एउटा राजालाई अभिषेक गर्नु थियो। आज तपाईँ र मेरो स्थितिमा तपाईँ र म गाँजिएर बसेका छौँ। हो, त्यो कुरोबाट हामी निस्क्यौँ, परमेश्वरले इन्कार गरेको कुरोमा निस्क्यौँ, तर we are still in the sorrow, we are still living in the sorrow of what has left us. कुन कुरोले हामीलाई छोडेको छ त्यो कुरोको पीडामा तपाईँ र म बसिराखेका छौँ, तपाईँ र म पीडित छौँ। आज परमेश्वरले भन्नुहुँदैछ, उठ, किनभने तैँले चाहिँ अब अभिषेकको लागि तँ जानुपर्छ। हालेलुया। परमेश्वर आफै आएर भन्नु पर्यो। परमेश्वरले सरो पीडा देख्न नचाहनु भएको होइन। हामी हरेककोमा त्यो फिलिङ्स हुन्छ, इमोसन हुन्छ, अनि हामी परमेश्वरले त्यो कुरा बुझ्नुहुन्छ, त्यो इमोसनलाई परमेश्वरले बुझ्नुहुन्छ, तर त्यो इमोसनमा सधैँ बसिरहेको चाहनुहुन्न। बुझ्नुहुँदैछ नि यो कुरा? ए, जहिले पनि आएर रुखै मात्रै चाहनुहुन्न। हो, कहिलेकाहीँ रुन्छौँ, अगाडि आएर गुरुबा मलाई यो गाह्रो भयो, हरेकपल्ट भेट्दा रोएरै आएको चाहनुहुन्न परमेश्वरले। कहिलेकाहीँ हाँस्दै आएको पनि चाहनुहुन्छ, कहिलेकाहीँ नाच्दै आएको पनि चाहनुहुन्छ, कहिलेकाहीँ धन्यवादी भएर आएको पनि चाहनुहुन्छ। कतिजना सोच्नुहुन्छ होला, यो माया लाग्दो भएको छ भने कस्तो नम्र देखिन्छ, आत्मिकै देखिन्छ भने देखिँदैन। आत्मामा सबभन्दा कच्चा देखिन्छ त्यस्तो।
त्यो दुधै खुवाउनु पर्ने बालक जस्तो देखिन्छ, बुझ्नुहुँदैछ नि? अनि परमेश्वर उठाउनु भयो, तैँले के गर, तैँले अब। तर सामुएलले भने, म कसरी जान सक्छु र? साउलले यो कुरा सुनेर मलाई, हजुर, मलाई मार्छ। भेटेको छैन साउललाई। साउलले के गर्दैछ थाहा छैन। म कसरी जाने परमेश्वर? How can I go? हेर्नुहोस् है, लामो समयसम्म नि तपाईँ बस्नुभयो भने नि, तब लामो समयसम्म तपाईँको सरोमा पीडामा बस्नुभयो भने नि, you will start questioning God. Hallelujah. If you stay for a very long time in the place of sorrow, the first thing happens is you will start questioning God. यही सामुएल जसले परमेश्वरको आवाज लिएर साउल कहाँ गएका थिए, यति साह्रो लामो उयो ठाउँमा बस्यो। आज परमेश्वर नै प्रश्न गर्दैछ, कसरी परमेश्वर जानेर मलाई त मार्छ। परमेश्वरले भन्नुभयो, एउटा कोरोली तँसँग लैजा, परमप्रभुको निम्ति बलिदान चढाउनलाई आएको हुँ भन्। हालेलुया। यिशैलाई पनि त्यस बलिदानमा निम्तो दे र तैँले के गर्नुपर्नेछ म तँलाई बताउनेछु। जुन मानिसलाई म देखाउनेछु तैँले त्यसलाई अभिषेक गर्नु। हालेलुया, हालेलुया, हालेलुया। बेथलेहेम भनेको के हो भन्नु न? बेथलेहेमको अर्थ के हो हजुर? रोटीको घर। जब समस्यामा छस् त सामुएल, तँ बसेको छस्, तँ निराशमा छस्, अब उभिएर तँ रोटीको घरमा जानुपर्छ। हालेलुया। जब तपाईँको जीवनमा कष्ट आउँछ, जब तपाईँ अन्यलतामा आउनुहुन्छ, तपाईँ रोटीको घरमा आउनुहोस्। त्यहाँ बसेर शोक मनाउनु भन्दा यहाँ रोटीको घरमा, जिउँदो रोटीको घरमा आउनुहोस्। जिउँदो रोटीको घरमा तपाईँ जानुहोस् प्रिय, रोटीको घरमा आऊ, अनि तँलाई म बताउने छु। हालेलुया। अनि म तँलाई बताउने छु, अनि म तँलाई देखाउने छु। हालेलुया, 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 हालेलुया। मलाई यो दुईटा शब्दले एकदमै बढी गरेर एन्करेज दिन्छ। जब त्यो डायर सिचुएसनमा God says here, I love this. He says, I will tell you and I will show you. Hallelujah. परमेश्वरले भन्नुहुँदैछ कि म तँलाई भन्नेछु, बताउनेछु र बताएको कुरो म तँलाई देखाउनेछु। हालेलुया। आज धेरैजनालाई परमेश्वरले बताउनु भएको छ, तर हामी देखेका छैनौँ, किनभने हामी त्यही ठाउँमा बसेका छौँ जुन ठाउँमा तपाईँ र मलाई विलाप गरेर निराश हुनेर बस्नमा सजिलो लागेको छ। तिमी जाऊ, म तिमीलाई बताउने छु। तिमीलाई बताउने मात्र होइन, म तिमीलाई देखाउने छु। You will see the goodness of God. तिमीले परमेश्वरको महानतालाई देख्नेछौ। जुन कुरो सुनेको थियौ त्यो कुरो तिमीले देख्नेछौ। But you have to get out from that place. तर तिमी त्यो ठाउँबाट निस्किनुपर्छ। कहिलेकाहीँ त्यो पीडाको जग्गा एट्याचमेन्ट हुन्छ र त 38 वर्ष। कहिलेकाहीँ त्यो माया लाग्दो ठाउँमा तपाईँलाई मलाई प्यारो लाग्छ। त्यही कारणले गर्दा भिखारीलाई बसेको ठाउँबाट उठाएर लानुहोस् त, नुहाइदिनु, सबै कुरो गर्नु त, भोलि बोरा लिएर त्यहीँ बस्छ। किन? Because he has started loving that place. किनभने उसलाई त्यो जग्गा मन परेको छ। भिखारीलाई you take a beggar out from a street, give him a haircut, give him a good clothes, but I am sure tomorrow he will come and stay there because he started loving that place. आज त्यो ठाउँबाट उठ, अनि तिमीलाई म देखाउने छु र बताउने छु कि अब हुनेवाला राजा चाहिँ को हो। हालेलुया। तपाईँहरू मेरो जीवनमा ठुलो कुरा हेर्नु हो भने प्रिय, आज त्यो जुन ठाउँमा तपाईँहरू म बसेका छौँ त्यो कष्टको ठाउँ होला, कम्फर्टेबल त लागिराखेको होला, सबैले मै नै बिचरा भनिराखेको होला, मै लाइक दिइराखेको होला, होइन, केयरको बटन सेयर गरिदिइराखेको होला, तर त्यो ठाउँबाट तपाईँ उभिनुपर्छ, कोही पनि आएर उठाउँदैन। अनि हालेलुया। त्यस पछाडि परमप्रभु अब राम्रो, अब मजाको छ, तिमीलाई परमप्रभुले गर्नुभएको 16:4 सामुएलले गरे, तिनी बेथलेहेममा गए। सहरका धर्मगुरुहरू तिनलाई भेट्न थरथराए। तिनीहरूले सोधे, तपाईँ शान्तिमा त आउनुभयो? सामुएलले भने, शान्ति साथ म परमप्रभुको निम्ति बलि चढाउनलाई आएको हुँ। हालेलुया। तिमीहरू आफू आफूलाई शुद्ध गरेर बलिदानको निम्ति आओ।
तब तिनले यिशै र तिनका छोराहरूलाई शुद्ध गरेर बलिदानको निम्ति तिनीहरूलाई बोलाए। हालेलुया। अब यहाँदेखि यो मात्र पढ्नु छ। जब तिनीहरू आए तब सामुएलले एलियाबलाई देखेर विचार गरे। एलियाब भनेको को हो? यिशैको जेठो छोरो, दाउदको सबैभन्दा जेठो दाजु। परमप्रभुको सामु उहाँका अभिषिक्त राजा यिनी नै रहेछन्। अब यहाँसम्म हेरौँ, परमेश्वरले के भन्नुभएको थियो अगाडि? म तिमीलाई बताउनेछु र देखाउनेछु। ऊ गए अनि अब राजा अभिषेक गर्नु पर्यो। अनि राजा अभिषेक गर्ने समयमा के भयो? दाजुभाइहरू खडा भएको छ त्यहाँ। सबभन्दा राम्रो, मजाको, बलियो, हट्टाकट्टा, दरिलो सामुएलले देख्यो, ओहो यिनी चाहिँ रहेछन्, गाउने बजाउने सबै कुरो जान्ने यिनी रहेछन्, यसले चाहिँ गर्ने रहेछ। यदि राजा चाहिँ यिशैको नजरमा बनिनु पर्यो भए दाउद राजा हुने थिएन, किनभने यिशैले उसको कान्छो छोरालाई खडा पनि गरेको थिएन। हालेलुया। यदि राजा सामुएलको नजर अनुसार हुनु परेको भए त्यो 6जना दाजुभाइको काम पनि लाग्थेन, किनभने पहिलोलाई नै उसले के भन्दैछ? हजुर हजुर, यो चाहिँ विवाह नभएकोहरूको लागि ल बुझ्नुहोस्। अब पहिलोलाई नै के भन्दैछ? हालेलुया। बुझ्नुहोस् है। अब यहाँ गहिरोमा नजाउँ, विवाहको फेरि काउन्सिलिङ नगरौँ। यही नै हो। परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। हालेलुया, हालेलुया भन्नु त। परमेश्वरले उयोलाई के अरे साउललाई मात्र होइन यसलाई पनि इन्कार गर्नुभएको रहेछ। बुझ्नुभयो नि? त्यही कारणले गर्दा तागतिलो, बलियो सबै कुरो भन्दा पनि परमेश्वरले उहाँको राज्यमा इमान्दार, आज्ञाकारी र उहाँको आवाजलाई सुन्नेलाई छान्नुहुन्छ। हालेलुया, हालेलुया। कहिलेकाहीँ उहाँले छान्नुभएको व्यक्ति जङ्गलबाट भेडा र बाख्रा गनाउँदै पनि आउन सक्छ, किनभने उहाँले उसको इमान्दारिता त्यो अन्धकारमा एक्लो हुँदा देख्नु भएको हुन्छ। आज यहाँ आएर म भयङ्कर तपाईँलाई देखाउन सकौँ नि, होइन? भयङ्कर देखाएँ, गीत गाएँ, यहाँ वचन बाँडेँ, तर म एक्लो हुँदा म आज्ञाकारी र इमान्दार छैन भने यहाँ मेरो नाम पनि आउँछ आठौँमा, यसलाई त्याग्नु भएको छ। You are you when you are alone. तपाईँ तपाईँ हुनुहुन्छ जब तपाईँ एक्लो हुनुहुन्छ। एक्लो हुँदा you filled with lust. Once you are alone, you filled with lust, you filled with greed, you filled with everything. That is you. तर यो दाउद एक्लो भए पनि इमान्दार थियो। उसले परमेश्वरलाई आराधना गर्थ्यो। उसले बाउले दिनुभएको जिम्मेवारीलाई आज्ञाकारी रूपमा उसले पुरा गरिरहेको थियो। शत्रुले खोज्न खोज्दा उसले मुख च्यातिदिन्थे। हालेलुया। अन्धकारमा गरेको कुरोलाई परमेश्वरले उज्यालोमा ल्याएर प्रकाशित गर्नुहुन्छ। आज मैले त सेवाकाई गरिराखेको छु त, किन मान्छेले देख्दैन, किन मान्छेले भन्दैन, किन बोलाउँदैन, किन वाह भन्दैन? त्यसको मतलब नगर्नुहोस्। मानिसले तपाईँ र मलाई उठाउँदा कुन दिन झार्छ, तर एक दिन आउँछ जब परमेश्वरले उठाउनुहुन्छ, कुनै व्यक्तिले पनि तपाईँ र मलाई झार्न सक्दैन। हालेलुया। उसलाई मतलब छैन, उसलाई मतलबै छैन। He was obedient. He was willing to hear the word of God. मेरो हृदयको व्यक्ति छान्नु पर्यो नि त परमेश्वरले। कहाँको छान्नु पर्यो अरे? अब राजा कसले छान्नु हुँदैछ इजरायलमा? यो याद गर्नुहोस् है। अब म सकेँ। अब राजा यहाँ क्वेसन क्विजमा भन्दा बेसी क्वेसन भए जस्तो भयो होइन। राजा मलाई मन परिरहेको छ क्या मेरो यो स्टाइल। राजा कसले छान्नु भएको? परमेश्वरले छान्नु हुँदैछ। पहिला मानिसले छानेको थिए, अहिले कसले छान्नु हुँदैछ? मानिस त धोकेबाज निस्क्यो। हालेलुया। परमेश्वरले तपाईँ र मलाई कहिले पनि धोका दिनुहुन्न। उहाँले भन्नुभएको छ म आउँछु भनेपछि उहाँ आउनुहुन्छ।
उहाँले तपाईँको जीवनमा मरेको कुरालाई बिउताउँछु भन्नुभएको छ भने 4 दिन सडिएको किन नहोस्, उहाँले बिउताउनुहुन्छ, किनभने उहाँले भन्नुभएको छ। उहाँ मानिस हुनुहुन्न। अनि के छान्नुभयो त्यहाँ? त्यहाँ मजाको कुरा के छ, पढ्दै जानुभयो भने के भनेको छ याद छ? यिशैलाई भन्नुभयो, अझै कोही छ तिम्रो? कोही छ? हजुर छ, एउटा केटो छ। कहाँ छ? जङ्गलमा छ, भेडा बाख्रा चराउँदैछ। अघि मैले जे भन्दै थिएँ नि, जुन कुरा तपाईँले परमेश्वरको निम्ति गर्नुहुँदैछ त्यसमा इमान्दार साथ गर्नुहोस्, मानिसको लागि होइन, परमेश्वरको लागि गर्नुहोस्। किनभने एक दिन यस्तो दिन आउँछ, म यति खुसी हुन्छु यो पढ्दा, यस्तो यस्तो दिन आउँछ जति बेला कोही छ, त्यो छ, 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 केटाहरू छ, असरमा भाइहरू छ, केटाहरू छ, ए कोयरमा छ, पास गुरुबाहरू छ, एकजना गुरुबाहरू छ भन्ने होला। सामुएलले के भनिएको छ? जबसम्म ऊ यहाँ आउँदैन तबसम्म हामी बस्ने छैनौँ। हालेलुया, हालेलुया, हालेलुया। जङ्गलमा गोठालो भएर गइराखेको थियो, आज पसेर प्रवेश गरेर आउँदा राजा भएर हिँडेर आउँदै थियो। किनभने त्यहाँ अभिषेक हुनुभन्दा अगाडि नै परमेश्वरले उसलाई राजा छान्नुभयो। हालेलुया। तर एउटा कुरा भनेर म सिद्ध्याउँछु, परमेश्वरले दाउदलाई राजा छान्नुभयो, त्यस पछाडि पनि 15 वर्ष अझै साउल इजरायलको राजा भए। बुझ्नुभयो? God chose David to be the king of Israel. But after he was anointed, it was still 15 years that Saul became a king of Israel. त्यसले गर्दा अभिषेक भयो भन्दैमा, अभिषेक पायो भन्दैमा ल अब म राजा रहेछु भन्ने होइन। उसलाई 15 वर्ष सिक्न लाग्यो राजा हुनको लागि। त्यसले गर्दा परमेश्वरले बोलाउनु भएको छ भन्दैमा अत्तालिने होइन, अर्को चर्च भवन खोल्ने होइन, अर्को मण्डली खोल्ने होइन, सिक्ने हो। के सिक्ने? बाण कसरी खानु, कसरी छल्नु, कसरी लुक्नु, कसरी भाग्नु, किनभने जित्नु त परमेश्वर हुनुहुन्छ नि त। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरले अभिषेक त गर्नुभयो। आज एउटा कुरा याद गर्नुहोस्, त्यही दाउदलाई, त्यही निराश भएको सामुएललाई, जो चाहिँ दुखी भएर बसेको थियो, that same Samuel who was sad, who was in sorrow, God picked him up so that he could choose a king from a shepherd that could be a forefather of a shepherd who died on the cross. आज त्यही निराश भएको सामुएललाई छान्नुभयो ताकि त्यो एउटा गोठालोलाई छान्नुभयो, जसको वंशावलीबाट एउटा गोठालो आउनुभयो जो चाहिँ कलवरी क्रुसमा मर्नुभयो। हालेलुया, हालेलुया। त्यही कारणले गर्दा आज you might be sad, but तपाईँ निराश हुनुहुन्छ होला, तर त्यो ठुलो कामको लागि God has chosen you, त्यो कुरोको लागि। आज तपाईँले मेरो राजा, जीवनमा राजा व्यक्ति होइन, आज तपाईँले मेरो भरोसा व्यक्ति होइन, आज परमेश्वर हुनुपर्छ। आज जब परमेश्वरले उठाउन थाल्नु भयो नि, जब दिरामहरू बढ्दै गए नि, थोरै दिराममा त धेरै परमेश्वर थियो, अहिले धेरै दिराम भएपछि परमेश्वर भएन नि। आज आफैले मूर्ति बनाउन थाल्यौ नि, ठुलो ठुलो के अरे प्रतिमाहरू बनाउन थाल्यौ नि, आज परमेश्वरले उसलाई त्याग्नु भयो। आज हामी त्यस्तो हुनु हुँदैन। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी भनौँ, प्रभु तपाईँ मेरो राजा हुनुहुन्छ। म 2 मिनट लिन चाहन्छु। हामी सबैजना let's pray, let's say, God, you are the king of my heart. I will obey you, I will listen to you.
राजा हुनुहुन्छ, प्रभु हुनुहुन्छ, उद्धारकर्ता, मुक्तिदाता, सबको ठाउँमा सबै तपाईँ हुनुहुन्छ, पिता हुनुहुन्छ, प्रभु राजा हुनुहुन्छ।
हामी यो कुरा भनौँ। आज हामीले जे कुरो सुनेका छौँ र सिकेका छौँ साउलबाट, साउल जस्तो होइन जसलाई परमेश्वरले त्याग्नु भयो, सामुएल जस्तो निराश भएर बस्ने होइन। हो, त्यो ठाउँ छ, तर त्यो ठाउँबाट उठेर आज तपाईँ र म